रेडियो निगरानी 107 मेगा हर्जको समसामयिक विषय वस्तुमा आधारित बहस कार्यक्रममा तपाईँलाई स्वागत छ। म पत्रकार सोम दियाली। यति बेला म सर्लाही जिल्लाको बलरा नगरपालिकामा आइपुगेको छु। मेरो अगाडि मेयर साहब रामाशंकर कुशवाहा हुनुहुन्छ। बलरा नगरपालिकामा अहिले के भइराखेको छ, म विशेष गरी गएको 11 र 12 गते परेको अविरल वर्षाले बागमती नदीको बाँध फुटेर यहाँ सयौँ घरहरू डुबानमा परे, धेरै मानिसहरू बाढीबाट प्रभावित भए र त्यसको राहत वितरणको विषयलाई लिएर केही वाद विवादहरू सामाजिक सञ्जालहरूमा देखिएको छ। त्यही विषयलाई विशेष गरी उहाँसँग म मेयर साहबसँग नै यो विषयहरूमा सोध्न चाहन्छु र थप विषयहरू म जोड्दै जानेछु। अहिले भने म मेयर साहबलाई स्वागत गर्छु। मेयर साहब, स्वागत छ हाम्रो रेडियो निगरानीको यो बहस कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरूको बलरा नगरपालिकामा बाढी पीडितहरूको अवस्था के छ, सुरुमा डाटाको जानकारी दिनुहोस् न।
अब हाम्रो बलरा नगरपालिकामा जुन 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाले बलरा नगरपालिका जुन बागमतीको जुन तटबन्ध छ त्यो तटबन्ध फुटेर आएको बाढीबाट हाम्रो बलरा नगरपालिका एकदमै पूर्ण रूपमा प्रभावित छन्। अब यसमा अहिले पनि हाम्रो केही वडाहरूको जुन बस्तीहरू छन् त्यो बस्तीहरूमा अहिले पनि पानी जमेको अवस्था छन्। यो आज 8औं 9औं दिन हुँदाखेरि पनि हामीले सुरुको दिनदेखि नै यो बलरा नगरपालिकाका बाढी पीडितहरूलाई हेर्दै आएका छौँ, उहाँहरूले बचाउने उद्धार गर्ने काम गरिराखेका छौँ। र बलरा नगरपालिकाको 12 गते बिहानैदेखि हामीले लगभग लगभग राति 7-8 बजेतिर विभिन्न टोलहरूमा कसरी बचाउ गर्न सकिन्छ त्यसको सूचना प्रवाहदेखि लिएर बागमतीको तटबन्धमा लगातार 7 घन्टा बसेर हामीले जुन तटबन्ध भत्किने ठाउँहरू छ त्यो मर्मत गऱ्यौँ। मर्मत गर्दा गर्दै जहाँ अपेक्षा पनि गरिएको थिएन त्यो ठाउँबाट त्यो बाँध टुटेर आयो। त्यसबाट हाम्रो बलरा नगरपालिकाका 11वटा वार्ड, जसमध्ये हाम्रो जुन बलरा नगरपालिकाको वार्ड नम्बर 1 छ, वार्ड नम्बर 2 छ, वार्ड नम्बर 3 छ, वार्ड नम्बर 5 छ, क्रमशः 4, त्यसपछि 11, 10, 9, 6, 7 र 8 यसरी प्रभावित छन्। त्यो
नौवटा वडामध्ये छवटा वडा।
होइन, 11वटा वडाहरूमध्ये लगभग पूर्ण रूपमा र मतलब त्यसलाई आंशिक भनौँ, आंशिक रूप गरी हाम्रो 11वटा वडा प्रभावित छ।
हजुर, अब डाटाको रूपमा मतलब तथ्याङ्क हिसाबले कति घर प्रभावित, कति धनजनको क्षति?
लगभग अब डाटा कलेक्ट भन्नुपर्दा हाम्रो पालिकामा लगभग 1000को हाराहारीमा पूर्ण क्षति छ भने आंशिक क्षति सहित हाम्रो पालिकाको 2500 घर परिवारहरू क्षतिमा छन्। र लगभग हामीले सबै यहाँ बलरावासीहरू किसान हो र किसानको डाटा हामीले कलेक्ट गऱ्यौँ भने हाम्रो पालिकामा लगभग लगभग 13,000 जति, 13,500 जति घर परिवार छन्, जसमध्ये 10,000 परिवारहरू यस बाढीबाट क्षतिग्रस्त छन्। किनभने जुन आज 2, 4, 5 दिन 10 दिनमा काट्न लागेको धान बाली सबैको नष्ट भएका छन्। त्यसैले समग्र घर प्रभावित नभए पनि जुन खाने अन्न छ त्यो लगभग सबै घरको प्रभावित भएको छ। त्यसैले हामी यो बलरा नगरपालिकाका जनताहरूलाई अब अहिले तत्कालको लागि राहत भनेको जुन पूर्ण क्षति छ त्यसलाई कसरी सेल्टर दिने, कसरी अस्थायी बसोबास दिने, त्यस्ता किसिमका सामग्रीहरू भने हामीले अब बलरा नगरपालिका आफ्नै तवरबाट 1000 परिवारहरूलाई कमसेकम 15 दिन पुग्ने, एउटा परिवारलाई 15 दिन पुग्ने खानाको व्यवस्थापन गर्न लागेका छन्। त त्यसैले अब हामी यो बलरा नगरपालिकाका जति पनि क्षति पुगेका र विपत्ति आएका परिवारहरूलाई हामी एकदमै राहत पुर्याइराखेका छौँ। जुन आज कुरा उठाउनुभयो, जुन आज लगभग लगभग चौथो चरणको हामीले राहत वितरणपछि यो जनमत पार्टीले हाम्रो पालिका घेराउ भन्ने कार्यक्रम एउटा अनौपचारिक फेसबुक मार्फतबाट हामी जानकारी भयो र त्यसबाट उहाँहरूको माग बमोजिम सबै पीडितले पाउनुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ। तर उहाँहरूले यो बलरा नगरपालिकाको सबैलाई राहत दिनुपर्छ भन्ने मनसायले मान्छेहरू धेरै गरिब छन्। हाम्रो पालिकामा लगभग लगभग 13,000 परिवारहरूमा 7,000 8,000 परिवारहरू यस्ता छन्, दलित, गरिब, असहाय र एकदमै मध्यमवर्गीय कि आज काम गरेपछि मात्रै दुई छाक टार्न सक्छ, त्यस्तो परिवार छन्। यो बाढीको बेलामा पालिकाले त्यति ठुलो रकम खर्च गरेर सहयोग गर्ने अवस्था छैन। त्यसैले
त्यसो हो भने राहत वितरणको प्रक्रिया कस्तो छ, कसरी कसरी राहत वितरण गरिराख्नु भएको छ? हामीले सुनेका छौँ डाटा पनि पूर्ण कलेक्सन भइसकेको छैन भन्ने पनि सुनेका छौँ, के छ यो विषयमा भनिदिनुहोस् त।
बाढीबाट प्रभावित जतिवटा हाम्रो वडाका परिवारहरू छन् त्यसको हामीसँग पूर्ण डाटा छ। त्यो डाटा पालिकाले कलेक्सन गरेको, हाम्रो सेभ the चिल्ड्रेनले अति कलेक्सन गरेको र आरआरपीकेले कलेक्सन गरेको। हामी पालिकाको कार्यपालिका बैठकमै त्यहाँ हामी सेभ the चिल्ड्रेनसँग आरआरपीकेसँग हामी बसेर छलफल गरेर एकदमै पूर्ण क्षति, आंशिक क्षति, न्यून क्षति भनेर लगभग लगभग हामी 1600 डाटाहरू एकदम भेरिफाई गरिसकेका छौँ। र त्यो अवस्थामा हामीले पहिलो चरणमा जुन पूर्ण क्षतिका परिवारहरू छन्, स्पेसली भनिदिए नै तपाईँको 3 नम्बरमा हाम्रो मुसहर बस्ती छ, त्यो जम्मै क्षतिग्रस्त छन्। आएर हामी 3 नम्बर वार्डमा दलित बस्ती भएकोले त्यहाँ फुसको छाना भएको घर, माटोको घर भएकोले बढी क्षति हुँदा त्यहाँ हामी 150 परिवारलाई पहिलो चरणमा राहत दियौँ, त्यहीबाट स्टार्ट गऱ्यौँ। त्यसपछि हाम्रो 1 नम्बर र 2 नम्बर क्षति छ भने 1 नम्बर र 2 नम्बरमा 75-80 गरेर लगभग लगभग त्यो दिन हामीले 150 परिवारलाई, पहिला पुरानो गाविस हथियौल, अहिले त्यही दुईवटा वार्डमा टुक्रा भएको छन् भने त्यो वार्डको विभिन्न टोलमा मान्छे एकदमै पीडित, उनीहरूलाई 150 परिवार गर्दाखेरि यो पहिलो चरणको हाम्रो राष्ट्रिय रोजगार प्रवर्धन केन्द्र र सेभ the चिल्ड्रेनले सहयोग गर्दा, अहिले युनिसेफले सहयोग गर्दा 300 परिवारलाई सहयोग गर्दा 1 र 2 छुटेका 20वटा 22वटा 1 नम्बर 2 नम्बर वार्डमा र त्यसपछि पूर्ण क्षति भएका जुन हाम्रो 4 देखि लिएर 11 नम्बर वडासम्म छ, त कुनैमा 15वटा, कुनैमा 20वटा, कुनैमा 40वटा, कुनैमा 50वटा, जहाँ जुन किसिमको क्षति छ त्यो किसिमले वितरण गरेका छौँ। अहिले पनि राहत धेरैलाई वितरण गर्नुपर्ने छ, तर हामी दात्री निकायसँग, हामी प्रदेश सरकारसँग, सङ्घ सरकारसँग हामीले आवश्यक प्रक्रिया, डाटागत प्रक्रियाहरू पुरा गरेर बारम्बार हामी पठाउने चरणमा छौँ। अहिले पनि 4-5वटा आइएनजिओ एनजिओहरूले बलरालाई सहयोग गर्नका लागि इच्छुक भएका छन्। उहाँहरूलाई हामी यो बलरा नगरपालिकामा जति पनि पीडित परिवार छन् उनीहरूले सौहार्दपूर्ण वातावरणमा राहत पाओस्।
हजुर हजुर मेयर साहब, हुन त प्राकृतिक विपदले धनी गरिब भन्दैन होइन, ठुलो सानो कोही पनि भन्दैन, विपदले सबैलाई लान्छ। बलौरा नगरपालिकामा पनि के धनी के गरिब सबै बाढीबाट प्रभावित हुनुहुन्छ। तर तपाईँले भन्नुभयो 13,000 घरधुरीमा अधिकांश गरिब छन्, गरिबको भोट पाएर तपाईँ मेयर हुनुभएको हो। तपाईँले हिजो राहत वितरण गर्नुभयो, जिल्ला विपद व्यवस्थापन समितिका जिल्ला समन्वय समितिका मानिसहरू पनि त्यहाँ पदाधिकारी पनि हुनुहुन्थ्यो। तर तपाईँमाथि के आरोप छ भने तपाईँले जातीय हिसाबले धनी वर्गलाई आफ्नो जातिलाई मात्रै राहत बाँड्नुभयो भन्ने चाहिँ आरोपहरू छ, यसलाई कसरी लिनुभएको छ?
एउटा मलाई लाग्छ उहाँले एउटा राजनीतिक एउटा हुन्छ नि, एउटा राजनीतिक आफ्नो भाँडा सेक्नेतिर लाग्नुभयो। हामीले जेन्युन जुन मान्छे छ, हाम्रो पीडित छ, त्यो जेन्युन मान्छेमा हामी कसैलाई छोडेको छैन। हामीले फलानु जात, उच्च जात, निच जात, दलित यस्तो केही भेदभाव गरेको छैन। जसले यो बाढीबाट पीडित भएका छन् त्यो जेन्युन परिवारलाई हामी राहत पुर्याउने प्रयासरतमा छौँ र त्यो सम्पूर्ण पीडितलाई हामीले आउने जुन चरणहरूको राहत छ सबैको घर घरमा हामी पुग्छौँ। त्यो एउटै कुरा के छ भने अब यो राहत के भन्छ, यो बाढीबाट पीडित नहुनेले पनि पाउनुपर्छ भने त्यस्ता मान्छेहरू उचालेर सबैलाई हामी गएपछि आन्दोलन गरेपछि पालिकाले राहत दिन्छ भन्ने मान्छेलाई गुमराह गर्ने हो।
भनेपछि तपाईँको बुझाइ जनमतले बाढीबाट पीडित नभएकालाई पनि राहत दिए भने हो।
होइन, हो, त्यही कुरा हो। यहाँ गरिब मान्छेलाई यो तिमीहरूले पनि राहत पाउनुपर्छ, तिमीहरूले यो आन्दोलन गर्दाखेरि हामी राहत दिन्छौँ भन्ने कुरा उहाँको गरिब हाम्रो समुदायको मान्छेहरूलाई, एकदमै अलिकति असहाय मान्छेहरूलाई उचालेर ल्याएर यहाँ भिड जम्मा गरेको थियो।
त्यस्तो भिडमा हामी जनतासँग 11 वटा वडामा उहाँ अब जनमत पार्टीका नेताहरू हुन्छन्, यहाँ उहाँको प्रदेश सरकार छ। आज 8-9 दिन भयो हाम्रो बाढी आएको, एक दिन पनि प्रदेश सरकारको कुनै प्रतिनिधि, कुनै मन्त्री हाम्रो पालिकामा घुम्न आएको छैन। एक सुक्खा र एक दाना हाम्रो पालिकालाई सहयोग गरेको छैन। त्यो जनमत पार्टीलाई म आग्रह गर्न चाहन्छु कि यो प्रदेशको सरकार जनमत पार्टीको नेतृत्वमा छ भने यो प्रदेश सरकारले, प्रदेश सरकारको पनि यो मध्य प्रदेशको सबै क्षेत्रमा हाम्रो जनता पीडित छ, हाम्रो जनता यो बाढीले बगाएर एकदमै छत विछत अवस्थामा छ, उहाँहरूको दैनिकी चलाउन गाह्रो छ भने प्रदेश सरकारको पनि दायित्व हो। प्रदेश सरकारले यो 8वटा जिल्लामा हामीलाई 7-8वटा पालिकामा आएको विपदको बेलामा पनि हेर्न नसक्ने त्यो प्रदेश सरकार कस्तो होला? यो हाम्रो प्रदेश सरकारदेखि लिएर सङ्घ सरकार, यो स्थानीय सरकार, लोकल गभर्मेन्ट भएर हरेक कुरा स्थानीयले गर्छ, तर स्रोत साधन छैन, कहाँबाट गर्ने? असारमा बनाएको बजेट, जुन बजेटमा यो बलरा नगरपालिकाको जुन हाम्रो विपदको बजेट छ, त्यो बजेटबाट हामी एउटा वडाको क्षतिपूर्ति पनि गर्न सक्दैनौँ जति बाली नोक्सानी भएको छ यहाँ।
ठिक छ मेयर साहब, त्यसो हो भने तपाईँको आशय जनमतको सरकार छ, त्यसैले प्रदेशबाट पनि राहत आउनु पर्यो भन्ने हो।
यसमा
यहाँ आएर विरोध गर्नु, नगरपालिका घेराउ गर्नुभन्दा प्रदेश सरकार मार्फत चाहिँ राहत ल्यायो भने यहीँको जनतालाई राहत हुन्छ भन्ने तपाईँको आशय हो, त्यो मैले बुझेँ। र अर्को कुरो के भने जस्तै यो राहत वितरणमा तपाईँले जुन किसिमको भूमिका खेल्नुभयो त्यो सराहनीय छ, किनभने क्विक तपाईँले वितरण गर्नुभयो त्यो राम्रो कुरा हो, एउटा मेयरले त्यो गर्नु पनि पर्छ, गर्नु पनि भयो। तर यतिका दिन भइसक्दा पनि कमसेकम राहत वितरण गर्दाखेरि तपाईँले सर्वदलीय बैठक चाहिँ किन नबोलाइदिएको? म मेयर हुँ भनेर तपाईँले आफैले मनमानी गर्न खोज्नु भएको हो। यहाँको विभिन्न पार्टीका नेताहरू छन्, यहाँनिर समाजसेवी छन्, तपाईँको विपक्षी होला, सर्वदलीय बैठक राखिदिनु भएको भए यो झमेला आउँदैन थियो कि?
सबैभन्दा पहिला म के भन्न चाहन्छु भने हामी यो राहत वितरणमा, अब तपाईँ नै भन्नुभयो, हिजैको राहत वितरणमा हाम्रो जिल्लाको जिल्ला समन्वय समिति प्रमुख, यही पालिकाको मसँगै मेयरको प्रत्याशी नेपाली काङ्ग्रेसको कौशल किशोर सिंहज्यू, उहाँसँग हामी बसेरै राहत वितरण गरेको हो र उहाँसँगै हामीले लगभग लगभग 1 नम्बरदेखि लिएर 3 नम्बर वार्डसम्मको राहत वितरणपछि भिजिट पनि गरेको हो।
कौशल
लगभग कुनै वार्डमा 2, 4, 5 जना पूर्ण क्षतिको कहीँ मिस्टेकली, त्यो पनि होइन, त्यो पनि नछुटेको अवस्था छ, तर मिस्टेकली छुटेको छ भने त्यसलाई पनि हामी हिजो पनि सम्बोधन गर्यौँ, आउने दिनमा पनि सम्बोधन गर्छौँ। तर हामी कुनै पार्टीगत पूर्वाग्रह गरेका छैनौँ। जनमत पार्टीका पनि प्रतिनिधिहरू हाम्रो कार्यपालिका बैठकमा निर्णय नै भएको छ कि सबै वाडामा वाडा अध्यक्षज्यूहरूले वाडा सचिव, हाम्रो स्वास्थ्यको कर्मचारी र हाम्रो त्यहाँ जुन प्राविधिक कर्मचारीहरू छन् त्यो सबैलाई लिएर समग्र डाटा कलेक्सन गर्ने र त्यहाँबाट डाटा ल्याएपछि हामीले राहत वितरण गर्ने, त्यस्तो किसिमको हामी कुनै प्रति होइन। अब जनमत पार्टीको जुन हाम्रो यहाँ स्थानीय नेता हुनुहुन्छ हाम्रो श्री श्रीचन्द यादवज्यू, उहाँ पालिकामा 2-4 दिनको लागि आउने र पालिकामा यस्तै पाएपछि यस्तै विषयवस्तु जुन अव्यवहारिक विषयवस्तु यस्ता कुरा जनतालाई ल्याउनुभन्दा पनि हामीसँग आएर टेबलमा तपाईँ कस कसलाई बाँट्नुभयो, के के भयो भनेर यो 4 दिनको अवधिमा आएर खोज दिँदा कति राम्रो हुन्थ्यो। तर गरिब निमुखा जनतालाई जुन काम गरेपछि एक छाक टार छ त्यस्तो मान्छेलाई ल्याएर यति घाममा यहाँ हल्ला गराउनु उचित थिएन मलाई लाग्छ।
मतलब ठिक छ, तपाईँ यो जनमतले आज नगरपालिकामा विरोध प्रदर्शन गरेपछि अथवा उहाँहरूकै भाषामा भन्दाखेरि नगरपालिका घेराउ गरिसकेपछि तपाईँले उहाँहरूसँग वार्ता गर्नुभयो, वार्ताको निष्कर्ष के थियो?
हेर्नुहोस्, उहाँहरू अब आएपछि हामीले अब उहाँहरू वार्ताको लागि इच्छुक हुनुभयो, हामीले पनि बोलायौँ उहाँहरूलाई। तर उहाँहरूले आउँदा वार्तामा न उहाँसँग कुनै किसिमको हाम्रो के भन्छ नि ज्ञापन पत्र थियो, न कुनै म्यान्डेट थियो। 5 जना आउनुभयो र विविध कुराहरू नगरपालिकाले गरेको छ भने झुठा आरोपहरू लगाउनु भयो र त्यो विषयमा हामीले उहाँहरूलाई तपाईँहरू पत्रकार साथीहरूमाझ जनताले पनि लाइभ हेरोस् भन्ने मनसायले मैले लाइभ गराएर वार्ता गरेँ। म यो पालिकालाई निष्पक्ष तरिकाले सबै जनताको लागि समग्र विकास कसरी हुन सक्छ, गुणस्तरीय कसरी विकास हुन सक्छ, त्यो विकासतिर लम्किँदैछु। जुन तरिकाले मैले जनतालाई विकास यो के भन्छन् राहतको लागि प्याकेजमाथि प्याकेज ल्याएँ, त्यसबाट सायद मलाई लाग्छन् उहाँहरू राहत मागेर विरोध गर्नलाई होइन, यो राहत बाँड्नलाई पालिकालाई रोक दिनुपर्छ। यसरी गरेपछि त अरू सङ्घ संस्था आउँदैनन्, अरू निकाय आउँदैनन् र यहाँका जनताहरूलाई जुन पाउनुपर्ने राहत हो त्यो पनि ब्लक गरिदिन्छु। किनकि राहत सबैलाई दियो भने यो मेयर पपुलर हुन्छ, जनताको माझमा जान्छ। उहाँहरूले जुन किसिमको जुन वातावरण गर्नुभयो त्यो राहत सबैलाई पुग्ने किसिमको रोक्ने किसिमको वातावरण गर्नुभयो। त्यसैले म उहाँलाई भन्छु कि राहत वितरण रोक्ने काम होइन, जुन पीडित छ त्यसलाई दिने काम गर्नुहोस्। हामी सर्वदलीय हाम्रो पालिकाको जुन जनप्रतिनिधिहरू छन् सबै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि छन्। जुन हामी निर्णय गराउँछौँ सर्वदलीय निर्णय गराउँछौँ। हामी माओवादी केन्द्रबाट निर्वाचित के भन्छ नि अल्पमतमै हामी छौँ, तर जहिले पनि दुई तिहाईबाट निर्णय गरेका छौँ, त्यो कार्यपालिका होस् या नगरसभा होस्, त्यसरी हामी गर्छौँ। विपक्षी वडा अध्यक्षज्यूहरू पनि हुन्छ, विपक्षी कार्यपालिका सदस्य हुनुहुन्छ, विपक्षी वडा सदस्यज्यूहरू हुन्छन्। तर हामी जहिले पनि हरेक कुरा गर्दाखेरि टोल टोलमा गएर हामी योजनादेखि लिएर हरेक कुराहरू गर्दैछौँ। त्यसबाट सायद लाग्छ कि जुन तरिकाको बलरा नगरपालिकाको विकास हो मेरो अवधिमा, त्यसबाट उहाँहरू त्रसित भइराख्नु भएको छ। त्यसैले त्यो कसरी रोक्ने, आफ्नो गुटलाई कसरी बढाएर यो जुन एउटा मेयरको काम गर्ने जुन वातावरण छ त्यो वातावरणलाई कसरी खलल पार्ने, त्यस्तो किसिमको गतिविधि हो
तपाईँको पपुलारिटीलाई चाहिँ कम गराउने उहाँहरूको योजना तपाईँको भाषामा।
मलाई लाग्छ।
मेरो साहब, मेरो प्रश्नमा केन्द्रित हुनुहोस् न। तपाईँको वार्ता भयो, वार्तामा के निष्कर्ष आयो?
वार्तामा अब उहाँहरूले जुन हामीले वितरण गरेका छौँ त्यो वितरण 2 दिनभित्र सार्वजनिक गर्ने। हामीले त्यो जुन वितरण गरेका छौँ त्यो 2 दिन होइन, भोलि नै हामी सार्वजनिक गरिदिन्छौँ। त्यो हाम्रो सोसल मिडिया मार्फत अहिले नै तपाईँहरू पत्रकार मार्फत हाम्रोसँग एक प्रति ओसी छ, त्यो ओसी तपाईँहरूलाई दिएर तपाईँहरू नै सार्वजनिक गरिदिनुहोस्। र अरू के छ भने अरू विविध कुराहरू थियो, पालिकाको कामको कुरा थियो, पालिकाले गरेको आर्थिक वर्षको गतिविधिहरू थियो, त्यो सबै गतिविधिहरू हामीले तुरन्त यही 80-81 को अडिट एक महिना पहिला हामीले गराइसकेका छौँ। त्यो अडिटको रिपोर्ट एक महिनाभित्र आउँछ। त्यो सबै अडिटमा हाम्रो पालिकाले कति रकम खर्च गर्यो, कुन कुन योजनामा खर्च गर्यो, त्यो छर्लङ्ग छ। त्यो हामी उहाँहरूले यो राहतको मार्फत यो राहतको कुरा ल्याएर हामीहरूमाझ अनौपचारिक त्यो भ्रष्टाचारको कुरादेखि लिएर त्यो बजेट कहाँ खर्च गर्नुभयो त्यो हिसाब किताबको कुरा गर्दाखेरिमै उहाँलाई हामीले त्यो हाम्रो महालेखा परीक्षकको प्रतिवेदन छ, त्यो प्रतिवेदन खुरुक्क लिनुहोस् अनि त्यो पढ्नुहोस् कि बलरा नगरपालिकाले केमा खर्च गरेको छ। बलरा नगरपालिकाले शिक्षामा खर्च गरेको छ, बलरा नगरपालिकाले स्वास्थ्यमा खर्च गरेको छ, बलरा नगरपालिकाले कृषिमा खर्च गरेको छ, सामाजिक विकासमा खर्च गरेको छ, पूर्वाधार विकासमा खर्च गरेको छ। जुन सुरुदेखि हाम्रो जुन चाहना थियो, हामीले जनतामा म्यान्डेट लिएर गएका थियौँ, त्यही म्यान्डेटमा काम गर्दैछौँ। हाम्रो जुन विकासको गति छ त्यो गति यो सानोतिनो अवरोधले रुक्नेवाला पनि छैन।
तपाईँले दाबी गरे अनुसार नै काम भएको होला होइन? त्यो पत्रकारलाई तपाईँले यसो घुमाएर हेराउनु पनि होला, अनुगमन पनि पत्रकारहरूले आफ्नो ढङ्गले गर्लान् पनि। तर अब यो जनमतको कुरा छोडेर हामी यहीँनिर आउँदाखेरि तपाईँको विषयमा हामीले केही नागरिकहरूसँग सोधेका थियौँ, मेयर साहबबाट कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको कामबाट? तर उहाँहरूले भन्नुभयो, खै बरु पहिलाको मेयरले गरेको थियो राम्रो, अहिले त केही पनि भएको छैन, विकास भएको हो कि नभएको हो कि के काम भइरहेछ नगरपालिकामा के हुन्छ हामीलाई थाहा छैन भन्ने खालको उहाँहरूको आशय थियो। अब तपाईँ दाबी गर्नुहुन्छ म यस्तो गरिरहेको छु, कि कुन चाहिँ कुरा सत्य हो?
पहिला 2074 देखि 2079 सम्मको अवधिमा आउँदा मलाई लाग्छ एउटा विद्यालयमा एउटा कोठा या एउटा भवन पनि निर्माण भएको अवस्था थिएन। त्यसलाई तपाईँहरू प्रत्यक्ष रूपमा हाम्रो 11वटा वडामा घुमेर हेर्नुहोस्। अहिले हामी 22वटा विद्यालय, 32वटा विद्यालयमध्ये 22वटा विद्यालयमा 24 कोठे भवनदेखि लिएर 4 कोठे भवनसम्म 22वटा विद्यालयमा। त्यसपछि विद्यार्थीहरूको जुन शैक्षिक सामग्री छ त्यो शैक्षिक सामग्री, विद्यार्थीहरूको बसाइ व्यवस्थापन, जुन हाम्रो विद्यालयहरूमा माध्यमिक विद्यालयहरूमा स्पेसली एउटा कक्षा कोठामा 150देखि लिएर 200 विद्यार्थीहरू बस्छ, त्यसको बसाइ व्यवस्थापन। हाम्रो म आउँदा बलरा नगरपालिकाको एउटा विद्यालयमा यो चल्ने फ्यान थिएन। 32वटा विद्यालयको सबै कक्षा कोठामा कमसेकम यो तराईको गर्मीबाट अलिकति पनि विद्यार्थीहरूलाई राहत होस् भनेर सबै विद्यालयमा पङ्खा लगाएको छु। त्यसपछि विद्यालयहरूको गुणस्तरीय शिक्षा होस् भनेर मैले आएकै 6 महिना 7 महिनापछि मैले यस पालिकामा 25 जना शिक्षकहरू बहाली गरेको छु।
यो त शिक्षाको क्षेत्रको काम हो।
त्यही नै एउटा क्षेत्र भन्दैछु।
हजुर।
त्यसपछि बलरा नगरपालिकाको स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भने मैले 3वटा स्वास्थ्य चौकी र एउटा हाम्रो नगर अस्पताल निर्माण गरेको छु। जुन नगर अस्पतालमा म आउँदा एउटा डेलिभरी हुँदैन थियो, आजको दिनमा 400, 450, 500को हाराहारीमा डेलिभरी हुन्छ। 2वटा एमबिबिएस त्यहाँ पालिकाको तर्फबाट खटाएको छु। 24 घन्टाको इमर्जेन्सी सेवा छ। पालिकाको जुन नगर अस्पताल त्यो एउटा जिल्ला स्तरीय अस्पतालमा मैले परिणत गरेको छु। तपाईँहरू गएर त्यसलाई हेर्नुहोस् कि त्यो पुरानो र अहिलेको हाम्रो साथीहरू यहाँको छ भने पुरानो र अहिलेमा कति फरक छ, त्यहाँको सेवामा कति फरक छ। प्रत्येक नागरिकलाई जुन औषधि छ औषधि व्यवस्थापन गरेको छु। त्यो पनि औषधि मिनिमम कमसेकम 2 वर्षको एक्सपायरी हुनुपर्छ भनेर पहिला
तर मेयर साहब, नगर अस्पताल त सङ्घीय सरकारको प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने भन्ने योजना अनुसार भएको हो, नगरपालिकाले गरे हो र
1500को जुन हस्पिटल छ त्यसको कुरा गरेको छैन। पालिकाले आफ्नै क्षमतामा बनाएको र आफ्नै क्षमतामा सञ्चालन गरेको हाम्रो नगर अस्पताल।
त्योभन्दा बाहेकको? ठिक छ मेयर साहब, उसो भए तपाईँले आफ्नो पालामा 79मा चुनाव जितिसकेपछि धेरै काम गर्नुभएको रहेछ, होइन त?
मलाई लाग्छ कि यो
गर्नुभएको छ, तर प्रचार चाहिँ किन गर्न नसक्नु भयो? किन प्रचार गर्नुभयो? जनतालाई भन्नु पर्दैन? मिडिया यत्रा छन्, यत्रा अनलाइनहरू छन्, टेलिभिजनहरू छन्, रेडियोहरू छन्, तपाईँले ती अहिलेको सामाजिक सञ्जालको पनि प्रयोग राम्रोसँग गर्नु भएन।
होइन, त्यस्तो कुरा छैन। हाम्रो पालिकामा भएका विकास विभिन्न सञ्चार माध्यम, विभिन्न हाम्रो जुन सोसल मिडिया र हाम्रो केन्द्रीय जुन हाम्रो सञ्चार माध्यम छ टेलिभिजन, प्रत्येक वर्ष बलरा नगरपालिकाले के गरेका छन् त्यसको डकुमेन्ट्री केन्द्रीय जुन हाम्रो टिभीहरू छन्, टिभी च्यानलहरू, त्यसबाट प्रत्येक वर्ष चलेकै छन्। अनि यहाँ जसरी भन्छ नि, अब कुनै राम्रो काम गर्यो भने राजनीतिक पूर्वाग्रह राखेर विरोध गर्नु स्वाभाविक कुरा हो, किनकि यहाँका सम्पूर्ण जनता राजनीतिक रूपमा मैले उहाँहरूलाई सन्तुष्ट पार्न सायद सक्दैन। तर जुन हाम्रो सोच छ त्यो विकासको दृष्टिकोणले यहाँको जुन विकासको जुन चरण छ त्यो चरण हेरेर सर्वसाधारण जनता छ, त्यो सर्वसाधारण जनतालाई पक्कै पनि मैले केही गरेको छु र त्यो अनुभूति उहाँहरूले दिनुहुन्छ मलाई लाग्छ।
पहिला तपाईँ उपमेयर साहबको, तपाईँको मम्मी उपमेयर हुनुहुन्थ्यो, त्यति बेला अभय सिंह मेयर हुनुहुन्थ्यो, अनि तपाईँको मम्मीले विरोध गर्दा धरनामा तपाईँ पनि बस्नु भएको थियो, तपाईँले त्यहाँनिर एउटा कम्युनिकेसनको काम गर्नुभएको थियो। अहिले आफै मेयर हुँदाखेरि अरूले विरोध गर्दाखेरि कस्तो कस्तो फिल भइरहेको छ?
हेर्नुहोस्, योभन्दा पहिला मेरो मम्मी नगर उपप्रमुख हुँदा हामीले कुनै काम भएपछि त्यो काम राम्रो हुँदाहुँदै विरोध गरेको थिएन। त्यो बेला त मान्छेले यो बलरा नगरपालिकाको विकासको निम्ति, यो बलरा नगरपालिकाको स्तरीय उत्थानको निम्ति, यो नगरपालिकामा भएका मान्छेहरूको जुन अधिकार छ त्यो अधिकारको निम्ति त्यो बेला भएको आन्दोलन थियो। त्यसमा त म पक्कै बसेको थिएन। तर जुन अवधिमा केही कुरा आउँदाखेरि यो बलरा नगरपालिकाको विकासको सन्दर्भमा मैले हाम्रो मम्मीले र मैले पनि नगर प्रमुखज्यूलाई बारम्बार केही न केही सल्लाह दिन्थेँ। सल्लाह दिँदाखेरि पनि अब उहाँ त एकदमै धनी बुवाको छोरा, आजको दिनमा पनि 200 बिघा जोत्ने मान्छेको अब व्यक्तित्व, उहाँले त म बुझेअनुसार अरू केही छैन, म गरेपछि त्यही सत्य हो। त्यो राणाकालीन सोच भएकै कारणले गर्दाखेरि हामी गरिब जनताको प्रतिनिधि, गरिब मान्छेको दिलो दिमागमा बस्न सक्ने मान्छेले उहाँलाई सल्लाह दिँदा हामीले सल्लाह त्यो बेला पनि दिएको थिएँ कि यो बलरालाई विकास विकसित गर्नु छ भने शिक्षा, स्वास्थ्य र कृषिमा बढी लगानी गर्नुपर्छ। तर उहाँले मान्नु भएन। न उहाँले शिक्षामा लगानी गर्नुभयो, न उहाँले कृषिमा, न स्वास्थ्यमा। उहाँ एउटै कुरामा लगानी गर्नुभयो, त्यही नै एउटै कुरामा लगानी गर्नुभयो, यातायातमा लगानी गर्नुभयो, त्यो पनि अस्थायी।
तर बाटो त बनाउनु भयो नि।
त्यो बेलाको बाटो थिएन भने मेरो अवधिमा हामीले थायी विकास, त्यो यातायातको थायी हाम्रो अवधिमा जति हामी ढलान गर्दैछौँ, कालो पत्रे सङ्घीय सरकार र प्रदेश सरकारको पहलमा गराउँदैछौँ, त्यो बेला तुलनात्मक रूपमा सायद भएको थिएन। त्यो प्रश्न यहाँका जनताले देखिराखेको अवस्था छ। एउटा एउटा ढलान हामी एकैचोटिमा 1.5-1.5 किलोमिटर, 2-2 किलोमिटरको ढलान गराएका छौँ एकचोटिमा। त्यस्तो योभन्दा पहिला त कतै पनि भएको थिएन। कहीँ 400 मिटरको ढलान, त कहीँ 500 मिटरको, त कहीँ 100 मिटरको, कहीँ 200 मिटरको, कहीँ 50 मिटरको टुक्रे टुक्रे ढलान भएको छ, नभएको होइन। तर अहिले हामीले सम्पूर्ण जुन कच्ची बाटोहरू छन्, मलाई लाग्छ कि म मेरो अवधिमा एउटा पनि म कच्ची बाटो छोड्दैन, सबैलाई पक्की ढलान कालो पत्रेमा परिणत गरेर मेरो 2 वर्षको कार्यकाल मात्रै भएको छ। सबै वाडामा तपाईँहरू पनि गएर हेर्नुहोस् कि पहिला 5 वर्षमा के भएको छ, अहिले 2 वर्षमा के भएको छ, त्यो चेन्जेस तपाईँले पाउनुहुन्छ। यहाँको जनताले पनि त्यो चेन्जेस पाएको छ।
मेयर साहब, अब अन्तमा हामी कुराकानीलाई छोटो छोटो नै बनाउँछौँ। बलहरा नगरपालिका सर्लाही जिल्लाको दक्षिण पश्चिम एउटा भनौँ न दूर दराजमा रहेको नगरपालिका। यो नगरपालिकामा बृहत सम्भावनाहरू छन्। यहाँ पर्यटकको सम्भावना छ, यहाँ कृषिको सम्भावना छ, यहाँनिर अरू अरू थुप्रै पशुपालनदेखि लिएर माछा पालनदेखि लिएर थुप्रै सम्भावना छ। अब यो नगरपालिकालाई देश विदेशमा चिनाउन, एउटा उत्कृष्ट नगरपालिका बनाउन चाहिँ तपाईँले कुनै कार्ययोजनाहरू, त्यस्तो कन्सेप्टहरू केही बनाउनु भएको छ? छोटोमा भनिदिनु।
पर्यटकीय स्थल निर्माणदेखि लिएर हाम्रो यो समग्र एउटा समुचित विकासको हामीले एउटा खाका तयार गरेका छौँ, जसमा हामीले बारम्बार प्रदेश सरकार र सङ्घ सरकारलाई, किनकि हामीसँग अहिलेको जुन पालिकाको स्रोत साधन छ, हाम्रो नगरपालिका भए पनि हाम्रो गाउँहरू छन्, यहाँ कुनै सहर बजार छैन जहाँबाट आन्तरिक आम्दानी व्यापारले प्रशस्तै आओस्, घर भाडाले प्रशस्तै आओस्, त्यस्ता किसिमको हाम्रो पालिका छैन। हाम्रो
तर यहाँ नाकाहरू त छन् नि,
त्यो नाका जहिले पनि सङ्घीय सरकारको हुन्छ, नाका स्थानीय तहको कहिले पनि पर्दैन। त्यो हाम्रो भन्सार छ, त्यो भन्सारको जम्मै रकम सङ्घमा जाने हो।
होइन? मैले भनेको यहाँका उत्पादनहरू सजिलै चाहिँ निर्यात गर्न यहाँबाट अलिक सजिलो हुन्छ कि भन्न खोजेको।
अनि त्यो निर्यात गर्दाखेरि त त्यसमा त हामी ट्याक्स लिन सक्दैनौँ नि त। त्यो निर्यात गर्नका लागि त हामीले कृषि बजार बनाएका छौँ, जुन कृषि बजारहरू व्यवस्थित हामी गर्दै लाग्दैछौँ। मान्छेहरू त्यहाँ पुगेर आफ्नो तरकारी बाली, स्पेसली तरकारी बालीदेखि लिएर नगदे बालीहरू त्यहाँ बेच्ने काम गर्नुहुन्छ। धान बालीहरू त प्राय मान्छेले आफ्नो खपतभन्दा बाहेक हुन्छ भने थोरै मात्रामा, र त्यो पनि एकदमै अब बढी खेत जोत्ने मान्छेसँग बढी हुन्छ, अरू मध्यमवर्गीयसँग त त्यो धान चामल अरू दालहरू बेच्ने त कुरा आउँदैन। तैपनि अब यसलाई कसरी व्यवस्थापन गर्ने त्यसमा भने नि मैले बारम्बार, किनकि हाम्रो स्रोत साधन छैन, तैपनि हामी सङ्घीय सरकारसँग एउटा हाम्रो टेन्डर गरिसकेको, काम अगाडि बढाइसकेको जुन हाम्रो ग्रिन पार्क छ हाम्रो बलरा नगरपालिकाको वडा नम्बर 11मा, त्यसको लागि पनि हामी बारम्बार ताकेता गर्दा ताकेता गर्दा यसपालि आएर 90 लाखको बजेट विनियोजन गरिदिनु भएको छ। अरू प्रदेश सरकारसँग हाम्रो जुन एउटा एकदमै विश्वासको धार्मिक स्थल गढीमाई छ, गढीमाईलाई हामी पर्यटकीय क्षेत्र घोषणा गरेर त्यहाँ पर्यटकीय स्थल बनाउनलाई प्रदेश सरकारदेखि सङ्घ सरकारसँग हाम्रो कार्यपालिकादेखि लिएर नगरसभाको निर्णयसहित हामी प्रपोजल पेश गरिसकेका छौँ। त्यसलाई अहिले पनि केन्द्र सरकार र प्रदेश सरकारले सम्बोधन गर्न सकेका छैनन्। तर अर्को एउटा हाम्रो शीतलामाई पर्यटकीय क्षेत्रको विस्तृत कार्ययोजनासहित हामीले प्रपोजल पेश गर्दा प्रदेश सरकारले यसपालि त्यसको लागि 50 लाख विनियोजन गरेको छ। त्यसलाई हामी व्यवस्थित गर्दै जान्छौँ, किनकि एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। त्यो शीतलामाईमा हाम्रो बलरा नगरपालिकाको सबै वार्डदेखि लिएर हामीभन्दा पनि बढी जुन भारत इन्डियाको जुन विभिन्न गाउँहरू छ त्यो त्यहाँ आस्था राखेर आउने प्रशस्त पर्यटकहरू छन्। त्यसको लागि हामी लागि परेका छौँ र बलरा नगरपालिकालाई कसरी चिनाउने त्यसमा हाम्रो कार्ययोजनाहरू छन्। हामी त्यो कार्ययोजना त्यसलाई हामी विस्तृत अध्ययनसहितको प्रतिवेदनहरू राखेका छौँ सम्बन्धित निकायमा, त्यो राष्ट्रिय आयोजना आयोग होस्, सङ्घीय सरकारका विभिन्न मन्त्रालय होस्, हामी पालिकालाई विकासको लागि त्यो बजेटहरू माग्नमा हामी छुटेका छैनौँ। तर अब हेरौँ 3 वर्षपछि कति गर्न सक्छौँ। त्यो 3 वर्षपछि जनताले पक्कै पनि मैले गरेपछि त्यो मूल्याङ्कन गर्ने।
तपाईँका गतिविधिहरूलाई जनतासँग पुर्याउँदै जानेछौँ र अब आगामी दिनहरूमा पनि थप गतिविधिहरूका विषयमा हामी कुराकानी गरौँला। अहिलेका लागि भने अन्तमा हामीलाई यो भिडियो मार्फत हेरेर बस्नुहुने, कुराकानी मार्फत हेरेर बस्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ छोटोमा, र बलरावासीलाई पनि?
सर्वप्रथम त म बलरावासीलाई भन्न चाहन्छु कि जुन यो हाम्रो आएको बाढी पीडितबाट क्षति भएका छन्, त्यो क्षति भएको परिवार मध्ये एउटालाई पनि म छुटाउँदिनँ। समग्र सबैलाई समान तरिकाबाट राहत वितरण गरिन्छ। यो बलरा नगरपालिका यसप्रति प्रतिबद्ध छ। यसका साथसाथै सम्पूर्ण यो च्यानल हेर्ने सम्पूर्ण हाम्रो जनसमुदाय, हाम्रो देशवासीमा यही भन्न चाहन्छु कि हाम्रो पालिकाको सन्दर्भमा हामी यहाँ मान्छेलाई व्यवस्थित तरिकाले गुणस्तरीय शिक्षा दिन सक्यौँ भने बलरालाई विकसित बनाउन सक्छौँ। गुणस्तरीय शिक्षा दिन सक्दैनौँ भने हामी बलरालाई विकसित गराउन, यसलाई विकसित बनाउन वर्षौँ वर्ष लाग्छ। त्यसैले बलरा नगरपालिका शिक्षाप्रति बढी प्रतिबद्ध छ। धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै।